नमस्कार साथीहरू, मार्केटको रेगुलर अपडेटहरू तपाईहरुलाई प्रस्तुत गर्ने क्रममा आज पनि हामी उपस्थित भइसकेका छौँ। विगत दुई दिनमा हाम्रो अपडेटको भिडियोहरू तपाईहरुसँग उपस्थित भएन, त्यसकारणले गर्दाखेरि अब हाम्रो रेगुलर अपडेटको भिडियोहरू हामी प्रस्तुत गर्ने प्रयास गर्नेछौँ। र बिहिबारको ओभरअल मार्केट नेप्सेलाई हेर्ने हो भने एकदमै राम्रो अङ्कले वृद्धि भएको छ। लगभग 75 अङ्कको वृद्धि छ मार्केटमा, लगभग 75 अङ्कको मार्केट वृद्धि र पर्सेन्टेजमा हेर्नुहुन्छ भने 2.7% एक दिनमै मार्केट वृद्धि भएर लगभग 2870मा आएर क्लोजिङ दिएको छ। एउटा बुलिस माराबोजु क्यान्डल बनेको छ, एउटा बुलिस मार्केटको सेन्टिमेन्ट चाहिँ मार्केटले दिएको छ। र यसरी बढ्दा मार्केट मात्रै बढेको छैन, भोल्युम पनि बढेको छ। भोल्युम हेर्नुहुन्छ भने लगभग 6.75 अर्बको, 16 अर्बभन्दा माथिको चाहिँ कारोबार भएको छ। भनेपछि मार्केट पनि लगभग 2800 भन्दा माथि कारोबार भएको छ र भोल्युम पनि राम्रो आएको छ। भनेपछि यसले पक्कै पनि एउटा राम्रो सङ्केत चाहिँ मार्केटले दिएको छ, जुन बिहिबारको मार्केटमा हेर्दाखेरि चाहिँ यो कुरा चाहिँ हामीले प्रष्ट रूपमा थाहा पाउन सक्छौँ। अब ओभरअलमा के भएको थियो भन्दाखेरि हेर्नुहुन्छ भने 2780मा क्लोजिङ हुँदा 75 अङ्कको मार्केट वृद्धि थियो र 2.71% मार्केट बढेको थियो। र भोल्युम हेर्नुहुन्छ भने पनि 16.59 भनेको लगभग 16.5 अर्ब, 6.75 अर्ब हाराहारीतिर चाहिँ भोल्युम चाहिँ थियो मार्केटमा। एकदमै पोजिटिभ सेन्टिमेन्ट देखिन्थ्यो। र ओभरअलमा सबै सेक्टरहरू बढेका थिए। विशेष गरेर सेक्टरहरूको एनालाइसिस गर्ने हो भने पनि ब्याङ्किङ सेक्टर पनि बढ्यो, डेभलपमेन्ट ब्याङ्किङ बढ्यो, फाइनेन्स बढ्यो, होटल बढ्यो, हाइड्रो बढ्यो। सबैभन्दा धेरै बढ्नेमा चाहिँ हाइड्रो, इन्भेस्टमेन्ट र लाइफ इन्सुरेन्स सेक्टर चाहिँ जुन 3% भन्दा माथिको वृद्धि देखिन्छ। र त्यहाँभन्दा अझ बढी बढेको भनेको अदर सेक्टर, अदर सेक्टर त अलमोस्ट 5%ले बढेको छ। भनेपछि सबैभन्दा एकदमै ऱ्यापिडली बुलिस ट्रेन्डमा गएको सेक्टर भनेको बिहिबारलाई अदर सेक्टर र त्यस पछाडिको अरू सेक्टरहरू पनि राम्रो वृद्धि चाहिँ देखिन्थ्यो। ओभरअलमा सबै सेक्टर वृद्धि भएर लगभग 2.7% ओभरअलमा नेप्से इन्डेक्समा वृद्धि देखिन्थ्यो, हैन। अब यसरी हेर्दाखेरि मार्केट बढिरहँदा हामीमा एक्साइटेड बढ्दै जान्छ, हैन, लगानीकर्ताहरूमा उत्साह बढ्दै जान्छ, त्यो स्वाभाविक कुरा हो। तर त्यो उत्साह बढ्दै जाँदा हामी बढेको मार्केटमा भन्दा अब अलिकति नयाँ किन्ने साथीहरूले अलिकति करेक्सनलाई वेट गरेर इन्ट्राडे करेक्सन होस् अथवा होल डे करेक्सन होस्, करेक्सनको वेट गर्दै हामी चाहिँ नयाँ इन्ट्रीहरू चाहिँ लिँदा राम्रो हुन्छ जस्तो लाग्छ, हैन। किन भन्दाखेरि कि त तपाईँले पहिले नै लिएर बस्नु भएको छ, होल्ड गरिराख्नु भएको छ भने स्टिल तपाईँको पोजिसन भनेको होल्ड नै गर्दा राम्रो हुन्छ, हैन। नत्र अब कुनै कुनै ऱ्यापिडली बढेको सेक्टरहरूमा चाहिँ केही केही प्रफिट बुकको साइडबाट आउन सक्छ, केही सामान्य करेक्सन लिन सक्छ, मार्केटले केही रिटेस्ट चाहिँ गर्न सक्छ। त्यो कुरा चाहिँ हामीले सधैँभरि याद गर्नुपर्छ। जस्तै इन्डिकेटर बेसबाट हेर्नुहुन्छ भने तिनटै 20, 25 र 200 दिनको एमएबाट चाहिँ मार्केट के छ भन्दा ओभरअलमा पोजिटिभ छ, बुलिस छ। बोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भने अप्पर ब्यान्डको ब्रेकआउट दिइसकेको छ र लगभग पहिलाको टपलाई टच गर्छ कि भन्ने सम्भावना देखिएको छ। 2900को टार्गेट चाहिँ अब हामीले नर्मल्ली राख्न सक्छौँ। यहाँभन्दा अघिल्लो भिडियोमा मैले तपाईँलाई 2800को पहिलो टार्गेट र त्यस पछाडिको 2900 भनेको थिएँ। पहिलो टार्गेट यसले मिट गरिसक्यो 2800लाई, होइन। अब 2900को टार्गेट चाहिँ हामीले राख्न सक्छौँ र यो 2900को रेन्जबाट चाहिँ सामान्य केही प्रफिट बुक चाहिँ आएछ भने, सामान्य केही करेक्सन आएछ भने पनि त्यसलाई हामी स्वाभाविक करेक्सनको रूपमा चाहिँ हामीले लिन सक्छौँ है। त्यस कारणले गर्दाखेरि त्यो कुरा चाहिँ तपाईँहरू याद गर्नुहोला। अब अरू इन्डिकेटरबाट हेर्नुहुन्छ, आरएसआई पनि हेर्नुहुन्छ भने आरएसआई अहिले 77को जोनमा छ, 75 भन्दा माथि गइसकेको छ। आरएसआईले पनि एउटा एक्सट्रिम बुलिस चरणमा छ मार्केट भन्ने अर्थमा हामीले बुझ्न सक्छौँ। अब यो अवस्थामा अब सन्डे भोलिबाट मार्केट के होला त, अब कस्तो पोजिसन हामीले लिने भन्ने कुराहरू सबैजना साथीहरूको जिज्ञासा हुन सक्छ। त्यसकारणले त्यसैसँग रिलेटेड भएर हामीले यो भिडियोमा प्रस्तुत गरेका छौँ। र फेरि पनि म तपाईँहरूलाई एउटा के भन्न चाहन्छु भने यो भिडियोलाई मात्रै आधार बनाएर बाहिर सेलिङ डिसिजन चाहिँ तपाईँहरूले नगर्नुहोला। किनभने अब तपाईँले बाहिर सेलिङ डिसिजन गर्दाखेरि चाहिँ स्वयं आफूले पनि अध्ययन र अनुसन्धान चाहिँ गर्नुहोला। भिडियोलाई एउटा रिफरेन्सको रूपमा चाहिँ तपाईँले प्रयोग गर्न सक्नुहुन्छ है। अब त्यस पछाडि हाम्रो सधैँ जसो गरेको एनालाइसिस पनि म तपाईँलाई देखाउँछु। तपाईँले यहाँ हेर्नुहुन्छ भने त्योभन्दा अगाडि एउटा हाम्रो थोरै इन्फर्मेसन क्लासको बारेमा थोरै म जानकारी तपाईँलाई दिन चाहन्छु। यहाँ तपाईँले स्क्रिनमा देख्नुभएको वाट्सएप नम्बरमा हाम्रो अब नयाँ क्लास स्टार्ट हुँदैछ सन्डेबाट। तपाईँहरू पनि इन्ट्रेस्टेड हुनुहुन्छ क्लासमा जोइन गरेर यो बुल मार्केटमा आफूले सिकेर केही लगानी गर्छु भन्ने सोच्नु भएको छ भने यो अहिले स्क्रिनमा देख्नुभएको वाट्सएप नम्बरमा तपाईँले म्यासेज कल गरेर डिटेल जानकारी लिन सक्नुहुन्छ र क्लास लिने साथीहरूलाई हामी हाम्रो ट्रेडिङ ग्रुपमा पनि जोइन गराउँछौँ, जहाँनिर हामीले अब के गर्ने, कसो गर्ने, किन्ने बेच्ने सबै कुराहरू हामी त्यहाँनिर चाहिँ छलफल गर्छौँ। अथवा अर्को मेरो पर्सनल फेसबुक, तपाईँले यो सङ्कल्प ढकालमा पनि मलाई फलो गरेर तपाईँहरू हामीसँग चाहिँ जोडिन सक्नुहुन्छ। क्लास अनि ग्रुपको बारेमा यदि तपाईँहरूले इन्फर्मेसन लिन चाहनुहुन्छ भने सिम्पली मलाई यो मेरो पर्सनल फेसबुक सङ्कल्प ढकालमा तपाईँले म्यासेज गर्न सक्नुहुन्छ। अब फर्दर हाम्रो एनालाइसिसतिर लागौँ। हाम्रो एनालाइसिस के थियो, यो ड्रइङ हामीले बनाएको लगभग पहिलो टार्गेट हामीले 2800 राखेका थियौँ। 2800बाट केही रिटेस्ट गर्छ कि भनेको थियौँ, गरेन, एकदमै राम्रो भयो। अबको टार्गेट एरिया भनेको 2900 है, अहिले 2870मा छ। अब सन्डे के हुनसक्छ भन्ने कुराहरू सबैभन्दा महत्त्वपूर्ण हुन्छ। सन्डे फर्स्ट our चाहिँ मार्केट के हुनसक्छ, एकदमै राम्रो बढेर 2900लाई टच गर्ने र 2900बाट चाहिँ केही फेरि मार्केटमा सामान्य केही सेलिङ इन्ट्राडे होस् अथवा त्यो दिनको लागि केही सेलिङ दिएर हायर लो बनाएर अनि मार्केट माथि गयो भने त्यस पछाडिको टार्गेट भनेको बल्ल हाम्रो कति हुन्छ, 3000को टार्गेट हुन्छ। त्यस कारणले गर्दा तपाईँहरू अब नयाँ लिन चाहने साथीहरूले अब के गर्ने त भन्दाखेरि यो बढ्दै गएको बेलाभन्दा जस्तै इन्ट्राडेमा पनि के हुन्छ त भन्दाखेरि फर्स्ट our बढ्यो भने सेकेन्ड थर्ड आवरतिर अलिकति मार्केट कुल डाउन हुन्छ। हो, त्यो कुल डाउन भएको बेलामा चाहिँ तपाईँले त्यसलाई चाहिँ बाई अवसर लिन सक्नुहुन्छ। एकदम एग्रेसिभ बाई भन्दा पनि बिस्तारै बिस्तारै तपाईँले आफूले त्यो कुरा चाहिँ आफ्नो इमोसनलाई चाहिँ अलिकति कन्ट्रोल गरेर त्यो पोजिसनहरू लिँदा चाहिँ राम्रो हुन्छ। किनभने बढिसकेको मार्केटमा केही करेक्सनहरू दिन सक्छ मार्केटले अभियसली पनि होइन। त्यो करेक्सनलाई तपाईँहरूले के गर्नु पर्यो त भन्दा बल्ल अवसरको रूपमा लिनु होला। अबको हाम्रो पहिलो टार्गेट भनेको 2900देखि 2920सम्मको टार्गेट चाहिँ पहिलो सेलिङ टार्गेट हुन्छ है। अब त्यो टार्गेट चाहिँ हामीले पहिलो राख्न सक्छौँ अनि त्यस पछाडि 3000 अनि 3100 अनि 3200 प्लसको टार्गेट चाहिँ हामीले पछि राखौँला। अहिलेलाई हामीले नजिकको टार्गेटहरू राख्ने कारणले गर्दाखेरि तपाईँको फर्स्ट टार्गेट भनेको कहाँ हुन्छ त भन्दाखेरि लगभग 2900 देखि 2920सम्मको एरिया चाहिँ तपाईँको हाम्रो के हुन्छ भन्दा पहिलो रेजिस्टेन्स एरिया हुन्छ नेप्सेलाई हेर्दा। अब हाम्रो यो नेप्सेको ओभरअल विकली पनि एनालाइसिस भएको कारणले साप्ताहिक रूपमा पनि म तपाईँलाई एनालाइसिस देखाउँछु। विकली बेसिसमा हेर्नुहुन्छ भने पनि यो एउटा रेक्टेङ्गल प्याटर्नको चाहिँ के भएको छ भन्दा मार्केटले ब्रेकआउट दिएको छ। योभन्दा अघिल्लो उसमा पनि जस्तै तपाईँले हेर्नुहुन्छ भने फागुनतिर पनि एउटा मार्केटले यहाँनिर चाहिँ के बनाएको थियो, विकली टाइम फ्रेममा एउटा सेलिङ प्रेसरवाला इन्भर्टेड ह्यामर क्यान्डल बनाएको थियो। अहिले चाहिँ के गरेको छ, यसलाई सिधै ब्रेकआउट दिएको छ भनेपछि पक्कै पनि यसले पोजिटिभ माहौल चाहिँ ल्याउन सक्छ है। जस्तै यहाँ पनि तपाईँले धेरै समय के भएको थियो, यो 18 र 2200 को बिचमा मार्केट खेलिसके पछाडि यसको ब्रेकआउट दिएको थियो। अहिले पनि लगभग सम्भवतः यसले चाहिँ एउटा बुलिस क्यान्डलले ब्रेकआउट गरेको कारणले गर्दाखेरि चाहिँ यो ब्रेकआउट अब चाहिँ लगभग 3000 प्लसको टार्गेट चाहिँ हामीले राख्न सक्छौँ कि भनेर विकली बेसिसमा हामीले हेर्न सक्छौँ। विकली बेसिसमा पनि तपाईँले हेर्नुहुन्छ भने यो रेन्जमा धेरै बढेर त्यस पछाडि ऱ्यापिडली गएर त्यहाँबाट करेक्सन आयो। अब यो रेन्जबाट माथि गयो भने चाहिँ मार्केट के हुन्छ त भन्दाखेरि अब माथि माथितिरै कारोबार हुने चान्सेस चाहिँ बढी हुन्छ नेप्सेलाई हेर्दा। र नेप्सेमा हेर्नुहुन्छ भने विकली बेसिसमा आरएसआई कतिमा छ, 60 भन्दा माथि रहेको छ। अब 60 भन्दा माथि नै सस्टेन यदि आरएसआई हुन्छ भने त्यो चाहिँ हाम्रो बुल मार्केटको सिम्टम हो, मार्केट हामी बुलिस छौँ भनेर बुझ्न सक्छौँ विकली बेसिसमा पनि हेर्दाखेरि। त्यस कारणले ओभरअलमा हेर्दाखेरि हाम्रो के देखियो त भन्दा नेप्सेबाट हामी एकदमै पोजिटिभ देख्यौँ, नेप्सेबाट हेर्दा हामी बुलिस सेन्टिमेन्टमा देख्यौँ। अब फेरि पनि म तपाईँहरूलाई एउटा कुरा के जानकारी दिन्छु भने यो तपाईँलाई अहिले मैले ड्रोइङ बनाएको स्क्रिनसट राखेर पनि सक्नुहुन्छ मोबाइलमा हैन। अब यस्तो खालको प्याटर्न बनाइराखेको छ। अब यो 2900लाई के गर्छ, 2900मा एउटा सामान्य रिटेस्ट लिएर यसलाई ब्रेकआउट गर्यो भने त्यो चाहिँ एकदमै राम्रो हुन्छ। डाइरेक्ट ब्रेकआउट गर्यो भने चाहिँ फेरि डाइरेक्ट डाउनफल पनि मार्केट हुनसक्छ। त्यस कारणले गर्दा सम्भवतः यो 2900लाई टच गरिसके पछाडि एउटा हायर लो बनाएर अनि त्यस पछाडि गयो भने, यसरी गयो भने चाहिँ त्यो चाहिँ बेस्ट हुनसक्छ है, त्यो चाहिँ बेस्ट हुनसक्छ। त्यस कारणले गर्दा हामीले यो जोनलाई चाहिँ विशेष गरेर अब एकदमै राम्रो प्रफिट भएको कुनै कुनै स्टकहरूमा प्रफिट बुकको साइडबाट हेर्ने र अब अथवा किन्न खोज्ने साथीहरूले त्यो करेक्सनलाई चाहिँ एउटा किन्ने अवसरको रूपमा, बाई अपर्च्युनिटीको रूपमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। अब यसको ओभरअलमा हेर्नुहुन्छ भने, ओभरअल टाइम फ्रेममा हेर्नुहुन्छ भने पनि यसले के देखायो त भन्दाखेरि अलमोस्ट एउटा कप प्याटर्न चाहिँ बन्ने सम्भावना देखिन्छ। यदि यसले 2900सम्म गयो भने पनि तपाईँको अलमोस्ट यसले एउटा कप प्याटर्न चाहिँ बनाउँछ है। यो कप प्याटर्नको ब्रेकआउट भयो भने त्यो पनि राम्रो, र ब्रेकआउट नभई फेरि यहाँनिर ह्यान्डल प्याटर्न बनाएर फेरि ब्रेकआउट गर्छ भने पनि त्यसलाई हामी बुलिस प्याटर्न मानिन्छ। ओभरअलमा हाम्रो नेप्से के देखिएको छ भन्दा एकदमै राम्रो बुलिस प्याटर्नमा चाहिँ देखिएको छ। त्यस कारणले गर्दा अब मार्केट फेरि कस्तो हुन्छ भने मार्केट बढिराख्दा हाम्रो सेन्टिमेन्ट बढेरै जान्छ भन्ने हुन्छ, प्रफिट बुकतिर हामी बिर्सन्छौँ। त्यस कारणले गर्दा अब आफ्नो रिस्कलाई म्यानेजमेन्ट गर्दै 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 तपाईँहरू अगाडि बढ्दै जान सक्नुहुन्छ। केही राम्रो प्रफिट भएको स्टकहरूमा प्रफिट बुक गर्दै फेरि रिइन्ट्री गर्दै तपाईँहरू अगाडि बढ्दै जान सक्नुहुन्छ। अब म तपाईँहरूलाई नेक्स्ट भिडियोमा तपाईँहरूलाई सेक्टरहरूको एनालाइसिस प्रस्तुत गर्नेछु। तपाईँहरूलाई कुन चाहिँ सेक्टरको डिटेल एनालाइसिस हेर्न मन छ कृपया भिडियोको तल कमेन्ट सेक्सनमा कमेन्ट गर्न चाहिँ नबिर्सनुहोला। र अस्ति जो जोजना साथीहरूले कमेन्ट गर्नुभएको थियो उहाँहरूको कमेन्टको रिप्लाई चाहिँ अबको यो भिडियोमा म प्रस्तुत गर्छु। र सेक्टर एनालाइसिसको भिडियो र कुनै पर्टिकुलर स्टकको बारेमा तपाईँ जानकारी लिन चाहनुहुन्छ भने भिडियोको तल कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ। भिडियोलाई एउटा लाइक गर्नुहोला र नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग चाहिँ जोडिनुहोला। गौतम कार्कीजीले कमेन्ट गर्नुभएको छ, Gautam Karki watching from Lalitpur Muktinath भन्नुभएको छ, एसएचएल हेरिदिनु भन्नुभएको छ है। एसएचएल हेरौँ है त। ल, अरू साथीहरूको पनि तपाईँहरूको कुनै स्टकको बारेमा छ भने तपाईँहरूले कमेन्ट गर्न चाहिँ नबिर्सनु होला है त। अब एसएचएलमा पनि के देखियो त भन्दाखेरि अहिले बिस्तारै फेरि यसमा पनि ट्रेन्ड रिभर्स देखिएको छ। अब पहिलो सेलिङ टार्गेट भनेको 600 र त्यस पछाडिको टार्गेट भनेको 620, 620 सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। साइनको सेलिङ टार्गेट भनिदिनु न सर भन्नुभएको छ एकजना साथीले। साइनको हेरौँ है त। ल हेर्नुहोस् त, साइन साइरेसुङ्गा डेभलपमेन्ट ब्याङ्क। अब साइनमा पनि एउटा राम्रो खालको सेन्टिमेन्ट देखिएको छ। अहिले 439 रेन्जमा छ। यसको पहिलो टार्गेट भनेको 445 हो हैन। फर्स्ट सेलिङ टार्गेट 445 र त्यस पछाडिको अबको टार्गेट भनेको 470 सम्म तपाईँले राख्न सक्नुहुन्छ। यसमा पनि बिस्तारै एकदमै राम्रो रिभर्सलको सङ्केतहरू देखिएको छ। तर फेरि तपाईँले यता बटमतिर किन्नु भएको छ, राम्रो प्रफिट छ भने यो 445तिर केही प्रफिट बुकको साइडमा हेरेर अनि फेरि करेक्सनमा रिइन्ट्री गरेर फेरि नयाँ टार्गेट 470 माथिको टार्गेट पनि तपाईँले सेट गर्न सक्नुहुन्छ है त। अर्को साथीले लेख्नु भएको छ एसकेबिबिएल सेल टार्गेट भन्नुभएको छ है। एसकेबिबिएल हेरौँ है त, एसकेबिबिएल है। अब एसकेबिबिएलमा हेरौँ है त। अब एसकेबिबिएल पनि तपाईँले हेर्नुहुन्छ भने एकदमै राम्रो बुलिस ट्रेन्डमा गइराखेको छ। अलिकति फन्डामेन्टल राम्रो प्लस चाहिँ अलिकति हाई क्याप भए पनि फन्डामेन्टल राम्रो माइक्रो फाइनेन्स भएको कारणले यसको पहिलो रेजिस्टेन्स एरिया 900 नै हो। 900मा यसले रेजिस्टेन्स लिन सक्छ यहाँनिर केही न केही, र त्यसलाई पनि ब्रेक गरेर माथि गयो भने 960 सम्मको तपाईँले नयाँ टार्गेट चाहिँ राख्न सक्नुहुन्छ साना किसानमा है। र अर्को अमर सिंहजीले लेख्नुभएको छ एलआइसिएन 890 को बाई छ भन्नुभएको छ है। एलआइसिएन हेरौँ है त। अब एलआइसिएनमा पनि अहिले हेर्नुहुन्छ भने अब तपाईँको 890 को बाई छ भने अहिले 915मा छ। पहिलो रेजिस्टेन्स भनेको 930 र त्यस पछाडिको टार्गेट भनेको 960 सम्मको टार्गेट चाहिँ एलआइसिएनमा तपाईँले राख्न सक्नुहुन्छ है। वाचिङ सर भन्नुभएको छ, thank you so much. Sona SHL भनिदिनु न सर भन्नुभएको छ, म सोना भन्छु है। तपाईँले एउटा कमेन्टमा एउटा स्टक लेख्नुभयो भने सजिलो हुन्छ साथीहरू है। बरु दुई तिनवटा स्टक लेख्न छ भने दुई तिनवटा कमेन्ट गर्नुहोस् होइन, त्यो चाहिँ सजिलो हुन्छ है त। र अब यसमा पनि सोनामा हेर्नुहुन्छ भने सोनाको फर्स्ट सेलिङ टार्गेट भनेको कति हो, 480। मैले जुन पहिलाको भिडियोहरूमा पनि बताएको छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ। र नेक्स्ट टार्गेट भनेको तपाईँको कहाँ राख्न सक्नुहुन्छ भन्दाखेरि 500 है। सेकेन्ड टार्गेट भनेको 500लाई सोनामा हेर्न सक्नुहुन्छ है। अर्को साथीले पनि वाचिङ फ्रम कतार भन्नुभएको छ, वेदराज पौडेलजीले, thank you so much. अनि अर्को साथीले जनक केसीजीले लेख्नुभएको छ साहस भन्नुभएको छ है। साहस ऊर्जा हेरौँ है त। अब साहस ऊर्जामा पनि एउटा बुलिस प्याटर्न देखिएको छ, हायर हाई हायर लोको श्रृङ्खला छ। ल हेर्नुहोस्, तपाईँले हेर्नुहुन्छ भने ओभरअलमा हायर हाई हायर लो होइन, higher high higher low higher high higher low, एकदमै क्लियरली बुलिस प्याटर्नमा छ। यसको पहिलो रेजिस्टेन्स भनेको 670 हो, जुन मैले पहिला नै बताइसकेको छु होइन। 670 यसको फर्स्ट रेजिस्टेन्स एरिया हुन्छ होइन। अनि त्यसलाई पनि ब्रेक गरेर माथि गयो भने चाहिँ यसले पहिलाको हाई, प्रिभियस हाईलाई पनि ब्रेक गरेको हुन्छ होइन, नयाँ हाई बनाउन सक्छ। त्यो नयाँ हाई बनायो भने चाहिँ यसको टार्गेट भनेको 730 सम्म तपाईँले राख्न सक्नुहुन्छ। त्यस कारणले भोलि यसलाई एकदम विशेष वाच गर्नुहोला। 670-75 रेन्जबाट केही रेजिस्टेन्स लियो भने त्यहाँनिर केही प्रफिट बुक गरेर अनि फेरि तपाईँले रिइन्ट्री गरेर करेक्सनमा अनि माथितिर चाहिँ हेर्न सक्नुहुन्छ है त।
एएचपिसी भन्नुभएको छ, एएचपिसी बाई गर्न मिल्छ भन्नुभएको छ है। अब एएचपिसी पनि यो रेन्जमा ठिकै छ बाई गर्नको लागि, अहिले 300को जोनमा छ। पहिलो टार्गेट भनेको 320 हो, त्यसलाई पनि ब्रेक गरेर माथि गयो भने एएचपिसीको टार्गेट भनेको 350सम्मको टार्गेट चाहिँ राख्न सकिन्छ है। माधव पोखरेलजीले पनि कमेन्ट्स गर्नुभएको छ, thank you so much. DDBL भन्नुभएको छ लिजेन्डजीले, डिडिबिएल हेरौँ है त। ल, अब डिडिबिएलमा पनि अहिले डिप्रोक्स लघुवित्तमा पनि राम्रो ट्रेन्ड देखिएको छ हेर्नुहोस् होइन। अब लगभग राम्रो बुलिस ट्रेन्डमा गएको छ, माइक्रो फाइनेन्सहरूमा पनि सेन्टिमेन्ट राम्रो छ। अबको टार्गेट एरिया भनेको तपाईँको 990देखि 1000सम्मको टार्गेट चाहिँ तपाईँले डिडिबिएलमा राख्न सक्नुहुन्छ। अहिलेलाई तपाईँले एकदमै तल किन्नुभएको थियो, राम्रो प्रफिट छ भने केही प्रफिट बुक गर्नुहोस्, अदरवाइज तपाईँले वेट गरेर 1000सम्मको टार्गेट हेर्दा राम्रो होला है। पुन पालपालीजीले पनि रेगुलर कमेन्ट गर्नुहुन्छ, thank you so much. Samrit शाक्यजीले एलबिबिएल भन्नुभएको छ है। अब एलबिबिएलमा पनि अहिले हेर्नुहुन्छ भने एलबिबिएल अहिले 429को रेन्जमा छ। यसको पहिलो टार्गेट भनेको 500 हो, 500 हो, तपाईँले याद गर्नुहोला। धेरै रिस्क नलिने साथीहरूले फर्स्ट सेलिङ टार्गेटमै केही प्रफिट बुक गर्न सक्नुहुन्छ। जस्तै लोमा बटममा किन्नु भएको थियो, तपाईँलाई राम्रो प्रफिट छ भने त्यो बेलामा प्रफिट बुकको साइडबाट पनि हेर्नु पर्यो र नेक्स्ट टार्गेट भनेको 540सम्मको टार्गेट एलबिबिएलमा राख्न सक्नुहुन्छ। सर नमस्कार, रेगुलर वाचिङ सर, एनआइसी एसियाको सेलिङ टार्गेट भन्नुभएको छ है। एनआइसी एसिया हेरौँ है त। अब एनआइसी एसियामा पनि ओभरअल ट्रेन्ड राम्रै छ, पोजिटिभ नै छ होइन। 418मा क्लोजिङ दिएको छ होइन। अब किनभने यो एकदमै ऱ्यापिडली बढेको कारणले गर्दा केही करेक्सनहरू आउनु स्वाभाविक रूपमा हामीले यसलाई लिनुपर्छ। अबको फर्स्ट सेलिङ टार्गेट भनेको तपाईँले हेर्नुहुन्छ भने एकदमै सर्ट टर्म सेलिङ टार्गेट भनेको 430 र त्यसबाट पनि केही बढेर जान्छ भने तपाईँको अर्को टार्गेट भनेको 430 पहिलो टार्गेट र 460 चाहिँ दोस्रो टार्गेटको रूपमा चाहिँ एनआइसी एसियालाई हेर्न सक्नुहुन्छ। मनोज केसीजीले पनि रेगुलर कमेन्ट गर्नुहुन्छ, thank you so much. शिवमको के छ सर हालखबर भन्नुभएको छ शिवमको है। अब शिवममा पनि मैले पहिला पनि तपाईँहरू रेगुलर भिडियो हेर्ने साथीहरूलाई बताएकै कुरा हो, 500को रेन्ज भनेको शिवम बाई एकुमुलेसन गर्न राम्रो जोन हो है भनेर त्यति बेला पनि मैले त्यो भिडियोमा पनि बताएको थिएँ होइन। अब कतिपयले त्यो रेन्जमा बाई गर्ने होला त राम्रै भएको छ। अब फर्स्ट सेलिङ टार्गेट भनेको यसको 580 र सेकेन्ड टार्गेट भनेको लगभग 600सम्मको टार्गेट चाहिँ शिवममा तपाईँले राख्न सक्नुहुन्छ। अर्को साथीले लेख्नुभएको छ निफ्रा भन्नुभएको छ है, निफ्रा हेरौँ है त। अब निफ्रामा पनि हेर्नुहुन्छ भने अहिले 293को रेन्जमा छ है, निफ्रा 293को रेन्जमा छ। अब फर्स्ट सेलिङ टार्गेट एकदमै सर्ट टर्म हेर्ने हो भने 300 र त्यस पछाडिको टार्गेट भनेको 320सम्मको टार्गेट चाहिँ तपाईँले सर्ट टर्ममा पनि राख्न सक्नुहुन्छ। अर्जुनजीले लेख्नुभएको छ एमइएचएल भन्नुभएको छ है, एमइएचएल। कमेन्ट गर्दा तपाईँहरूले आफ्नो नामसहित कहाँबाट हुन्छ त्यसलाई नि कमेन्ट गर्नुभयो भने सजिलो हुन्छ है। एमइएचएलमा पनि अब अहिले एकदमै डाउनवार्डमा थियो, अब यसलाई चाहिँ अहिले तत्काल नयाँ किन्नुभन्दा अब तपाईँसँग छ भने चाहिँ 460 पहिलो टार्गेट र त्यहाँभन्दा पनि बढ्यो भने 500सम्मको दोस्रो टार्गेटको रूपमा चाहिँ एमइएचएलमा तपाईँले राख्न सक्नुहुन्छ। सर नमस्कार, म बाह्रबाट जितेन्द्र जयसवाल, शिवम बाई गर्न मिल्छ हेरिदिनु भन्नुभएको छ। शिवमको मैले भर्खरै हेरिसकेँ। विष्णु बस्याल अर्घाखाँचीदेखि सर आरएचपिएलको बारेमा पनि भन्नुभएको छ है। आरएचपिएल हेरौँ है त, आरएचपिएल है, आरएचपिएल। अब आरएचपिएलमा हेर्नुहुन्छ भने तपाईँले के देखियो त भन्दाखेरि अहिले 349को रेन्जमा छ आरएचपिएल होइन। यसमा अहिले तपाईँको यो सम्भवतः यसको लकिङ पिरियडहरू खोलेको कारणले पनि हुनसक्छ, यसको अलिकति डाउनवार्डमा छ होइन, अहिले यो रेन्जमा छ। अब योलाई अलिकति तत्काललाई हेर्ने हो भने अलिक बढेको बेलालाई बेच्ने अवसरको रूपमा लिँदा राम्रो हुन्छ। 370लाई तपाईँले फर्स्ट सेलिङ टार्गेटको रूपमा हेर्न सक्नुहुन्छ है त। ल मी अमिर सर एनआइसिएको भन्नुभएको छ, एमआइसिएको मैले हेरिसकेँ। समताको सेल टार्गेट भन्नुभएको छ है, समता है।
अब समतामा हेर्नुहुन्छ भने के छ त 996 को रेन्जमा छ समता। यसले पनि पहिलाको यो लेभलहरूलाई ब्रेक गरेर माथि गएको छ हैन। यसको पहिलो टार्गेट भनेको 1000 हो है। फर्स्ट सेलिङ टार्गेट एकदमै सर्ट टर्म सेलिङ टार्गेट भनेको 1000 हैन। त्यसबाट पनि ब्रेक गरेर माथि जान्छ भने 1050 को नेक्स्ट टार्गेटको रूपमा चाहिँ तपाईले समतालाई राख्न सक्नुहुन्छ है। जीआरडीबीएल सेलिङ टार्गेट भनिदिनु न सर भन्नुभएको छ। जीआरडीबीएल है, जीआरडीबीएल। अब जीआरडीबीएलमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दा 1485 को रेन्जमा छ जीआरडीबीएल हैन। अब यसमा पनि मोमेन्टम ठिकै छ, तपाईले स्टप लस कहाँ राख्न सक्नुहुन्छ, लगभग 1430 मा स्टप लस राखेर तपाईँ ट्रेड लिन सक्नुहुन्छ। र अबको टार्गेट भनेको फर्स्ट टार्गेट भनेको 1630, त्यस पछाडिको टार्गेट भनेको 1700लाई हेर्न सक्नुहुन्छ है। अर्को साथीले सर वरुण 450 मा बाई छ, सेल टार्गेट एनालाइसिस गरिदिनु प्लिज, रेगुलर भ्युवर हो हजुरको भन्नुभएको छ शोभा कार्कीजीले है। वरुण हेरौँ ल, वरुण हेरौँ है त। अब वरुणलाई तपाईँले अलिअलि बढेको बेलालाई तपाईँले हाई टपमा किन्नु भएको छ है, एकदमै टपमा किन्नु भएको छ, खास बेच्ने टाइममा किन्नु भएको छ। अब अलिअलि बढेको बेलालाई चाहिँ प्रफिट बुक गर्ने जोनको रूपमा लिनु होला तपाईँले है। मैले त्यति नै बताएँ। अब यसमा अलिकति सप्लाई चलिरहेछ, तपाईँहरूले बढेको बेलालाई चाहिँ बेच्ने अवसरको रूपमा चाहिँ लिनु होला है। सिन्धु र एसएपीडीबीएल एन्ड जोशीको सेल टार्गेट कति ठोकम भन्नुभएको छ। एक एकवटा स्टकको नाम कमेन्ट गर्नु है साथीहरू, तपाईँहरूलाई मैले बारम्बार भनेको छु, तपाईँहरूले एउटा कमेन्टमा एउटा स्टकको नाम लेख्नुहोस्, दुई तिनवटा स्टकको कमेन्ट गर्नु छ भने छुट्टा छुट्टै कमेन्ट गर्नुहोस् है। सिन्धुको म हेर्छु है ल। अब सिन्धुको हेर्नुहुन्छ भने सिन्धुमा पनि तपाईँले स्टप लस राख्ने भनेको 820 मा हो, 20-25 मा स्टप लस हो। सर्ट टर्म सेलिङ टार्गेट भनेको 920 र त्यस पछाडिको टार्गेट भनेको 1040 सम्मको टार्गेट चाहिँ सिन्धुमा तपाईँले राख्न सक्नुहुन्छ। प्लिज एनआइसिए को भन्नुभएको छ, एनआइसिए मैले भनिसकेको छु। वाचिङ फ्रम पाल्पा लेख्नुभएको छ, thank you so much. One of the best channel where you can get complete knowledge of stock and the best analysis of best regard Pankaj Chand Baneshwar भन्नुभएको छ, thank you so much Pankajji. एमडिबीको analysis भन्नुभएको छ है, एमडिबी। अब एमडिबीमा पनि एकदमै राम्रो ट्रेन्ड देखिएको छ है। पहिलो टार्गेट भनेको 690 नै हो यसको फर्स्ट सेलिङ टार्गेट है। अहिले 694 मा छ, फर्स्ट सेलिङ टार्गेट भनेको 690 र भोलि तपाईँले एउटा ऱ्यापिडली पुल दियो, पुल ब्याक दियो अथवा ऱ्यापिडली त्यहाँबाट चाहिँ एउटा फेरि र्याली दिन खोज्यो भने 720 सम्मको टार्गेट चाहिँ एमडिबीमा तपाईँले राख्न सक्नुहुन्छ है। एमडिबीमा 720 सम्मको टार्गेट तपाईँले राख्न सक्नुहुन्छ सर्ट टर्मको लागि है। त्यस पछाडिको टार्गेट त 760 र त्यहाँभन्दा माथिल्लो राख्नुला। अहिलेलाई चाहिँ तपाईँले फर्स्ट सेलिङ टार्गेट भनेको 690 नै हो, तपाईँको यो R4 मा छ हैन। अनि सेकेन्ड टार्गेट भनेको 720 र त्यस पछाडिको टार्गेट भनेको 760लाई तपाईँले हेर्न सक्नुहुन्छ। सर डब्लुएनएलबी होल्ड कि सेल टार्गेट कति राख्ने भन्नुभएको छ। डब्लुएनएलबी हेरौँ है त, डब्लुएनएलबी। अब डब्लुएनएलबीमा पनि अहिले हेर्नुहुन्छ भने कतिमा छ, 2208 मा छ है डब्लुएनएलबी। अबको सर्ट टर्म सेलिङ टार्गेट तपाईँले अब बढ्दै गयो भने लगभग 2330 सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है डब्लुएनएलबी वेयर नेपाल लघुवित्तमा। र स्टप लस तपाईँले राख्ने हो भने 2060 को लेभलमा चाहिँ स्टप लसको लागि हेर्न सक्नुहुन्छ। रमेशजीले लेख्नुभएको छ सर एसएचइएलको भनिदिनु न सर, 288.5 को बाई छ भन्नुभएको छ एसएचइएल है, एसएचइएल है। अब एसएचइएलको तपाईँको हेर्नुहुन्छ भने अहिले कतिमा चाहिँ यसको सर्ट टर्म सेलिङ टार्गेट भनेको 300 हो है, 300 हो र त्यसबाट पनि बढेर गयो भने 330 सम्मको टार्गेट चाहिँ एसएचइएलमा तपाईँले राख्न सक्नुहुन्छ। सर नमस्कार, जेबिबिएलको टार्गेट भन्नुभएको छ है, जेबिबिएल। अब जेबिबिएलको टार्गेट हेर्नुहुन्छ भने पहिलो टार्गेट भनेको यसको फर्स्ट रेजिस्टेन्स एरिया भनेको 360 हो हैन, 360 यसले मिट गरेको छ। अबको टार्गेट भनेको 380 सम्म राख्न सक्नुहुन्छ। केही सामान्य करेक्सन भएर अगाडि गऱ्यो भने 380 सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। सिकेएचएलको नयाँ बाइको लागि भनिदिनु, सिकेएचएल भन्नुभएको छ, सिकेएचएल है। तपाईँले बाई गर्न सक्नुहुन्छ, स्टप लस राख्नुहोस्। तपाईँले अहिले बाई गर्ने हो भने 670 मा स्टप लस राखेर ट्रेड लिन सक्नुहुन्छ। अबको टार्गेट एरिया भनेको लगभग 760 सम्मको टार्गेट चाहिँ तपाईँले सिकेएचएलमा फर्स्ट सेलिङ टार्गेटको रूपमा राख्न सक्नुहुन्छ। गोकुल हुमगाईजीले सर गुड इभिनिङ, एसआइसिएलको के छ हेरिदिनु न भन्नुभएको छ गोकुलजीले एसआइसिएल। अब एसआइसिएल पनि फन्डामेन्टल राम्रो हो होइन, राम्रै स्टक छ। अब अहिले 790मा छ, तत्कालको टार्गेट पनि तपाईँले 820सम्म राख्न सक्नुहुन्छ। अहिलेलाई होल्ड गर्दै राम्रो हुन्छ, बिस्तारै यसमा पनि ट्रेन्ड रिभर्स भएर अगाडि बढिराखेको छ गोकुलजी है। गोमा पराजुलीजीले वाचिङ अदर सेक्टर हेरिदिनु सर भन्नुभएको छ। अदर सेक्टरको म नेक्स्ट भिडियोमा तपाईँहरूलाई एनालाइसिस गर्नेछु है। Thank you. KBL कति होला सर टार्गेट भन्नुभएको छ, केबिएल है त, केबिएल। अब केबिएलमा हेर्नुहुन्छ भने अहिले कतिमा छ, 221को रेन्जमा छ केबिएल होइन। अब तत्कालको टार्गेट भनेको 230 हो यसको फर्स्ट सेलिङ टार्गेट, र त्यस पछाडिको टार्गेट अलि माथितिर गयो भने 250सम्मको टार्गेट चाहिँ अब कमर्सियल ब्याङ्किङ चल्दाखेरि चाहिँ 250सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है। गुड एनालाइसिस सर भन्नुभएको छ, thank you so much. Sindhu भन्नुभएको छ, सिन्धुको बारेमा मैले बताइसकेको छु। ध्रुव साईजीले कमेन्ट गर्नुभएको छ, thank you so much. I am watching now, please say something about HPPL भन्नुभएको छ एकजना साथीले, एचपिपिएल है। अब एचपिपिएलमा पनि अहिले ओभरअल ट्रेन्ड त्यति राम्रो त छैन, तर अब अलिअलि बढ्छ भने तपाईँको 550सम्मको फर्स्ट सेलिङ टार्गेटको रूपमा चाहिँ तपाईँले सेलिङ टार्गेटको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ है। सर एसकेबिबिएल भन्नुभएको छ पवन श्रेष्ठ फ्रम चाबाइल। पवनजी मैले एसकेबिबिएलको भनिसकेँ, सम्भवतः तपाईँले हेरिसक्नुभयो। एमडिबी भन्नुभएको छ, एमडिबीको बारेमा पनि मैले बताइसकेको छु। एमएफआइएल सर्ट टर्मको लागि भन्नुभएको छ है, एमएफआइएल। अब एमएफआइएल पनि अहिले हेर्नुहुन्छ भने मञ्जुश्री फाइनेन्समा पनि फाइनेन्स बढ्दा यो पनि अलिकति अरू फाइनेन्समा भन्दा यो फाइनेन्स अलिकति बलियो फाइनेन्स भएको कारणले गर्दा यसको अबको टार्गेट भनेको 680सम्मको टार्गेट चाहिँ तपाईँले सर्ट टर्ममा राख्न सक्नुहुन्छ है। गुरु मेनुको चिना पल्टाइदिनु होला भन्नुभएको छ, मेनुको चिना म नेक्स्ट भिडियोमा पल्टाउँछु, किप अन वाचिङ है। फर्दर टार्गेट ओएमपिएल भन्नुभएको छ राम जीसीजीले, ओएमपिएल। अब ओएमपिएलको फर्दर टार्गेट भनेको मैले पहिला पनि भनेको छु, तपाईँको 1600सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। 1590देखि 1600सम्मको टार्गेट चाहिँ तपाईँले ओएमपिएलमा राख्न सक्नुहुन्छ। गुरु हिजो मेरो प्रश्नको उत्तर आएन किन होला भन्नुभएको छ, आइहाल्यो तपाईँको उत्तर होइन। अब कुनै कुनै बाई मिस्टेकली तपाईँको स्किप भएको होला, त्यो आफ्नो ठाउँमा छ, नत्र मैले तपाईँहरूको सबैजना साथीहरूको कमेन्ट पढेको छु है। त्यही भएर तपाईँहरूले भिडियो पनि सुरुबाट अन्तिमसम्म हेर्नु पर्यो है। जस्तो अब यो भिडियो पनि तपाईँले सुरुबाट अन्तिमसम्म हेर्नु होला र त्यसमा गरेको कमेन्ट नेक्स्ट भिडियो त तपाईँले फुल भिडियो हेर्नु पर्यो है साथीहरू। सिबिबिएल भन्नुभएको छ है, सिबिबिएल। अब सिबिबिएलमा पनि एउटा बुलिस माहौल देखिएको छ होइन, यसले पहिलाको रेजिस्टेन्स एरियातिर आएको छ लगभग तपाईँको। अब यो फन्डामेन्टल पनि राम्रो हो, अलिकति अब यसको डिभिडेन्डहरू पनि राम्रो दिन सक्छ भन्ने आधारले हेर्दा पनि तपाईँको यसले ठ्याक्कै पहिलाको टपलाई चाहिँ यो एरियामा चाहिँ यो 1050-60को रेन्जमा चाहिँ केही रेजिस्टेन्स लिन सक्छ सामान्य, त्यसलाई पनि ब्रेक गरेर माथि गयो भने छिमेक लघुवित्तले एउटा राम्रो कप प्याटर्नको चाहिँ ब्रेकआउट हुन्छ है। एउटा बुलिस प्याटर्न हो यो, यो बुलिस प्याटर्नको ब्रेकआउट गरेर माथि जान्छ भने चाहिँ हामी के गर्न सक्छौँ, अझ नयाँ टार्गेटहरू लगभग 1180मा तिरको टार्गेटहरू चाहिँ राख्न सक्छौँ है। गुरु म रमेश जिसिआइएलको टार्गेट भनिदिनु भन्नुभएको छ है, जिसिआइएल। र अरू साथीहरूलाई पनि म के रिक्वेस्ट गर्न चाहन्छु भने धेरैजना साथीहरूले भिडियो हेर्नुहुन्छ, भिडियो हेरेको अलमोस्ट 40% साथीहरूको सब्सक्राइब भएको छैन। तपाईँहरूले सब्सक्राइब गर्न छुटाउनु भएको छ भने कृपया तपाईँहरूले सब्सक्राइब गरेर जोडिनु होला र भिडियोलाई एउटा लाइक गर्न पनि नबिर्सनु होला र आफ्नो तपाईँहरू कुनै स्टकको बारेमा कमेन्ट गर्न चाहनुहुन्छ भने पनि कमेन्ट चाहिँ रेगुलर गर्दै जानु होला है त। अब अर्को जिसिआइएलको लेख्नु भएको छ, जिसिआइएलमा हेर्नुहुन्छ भने अहिले 529को रेन्जमा छ घोराई सिमेन्ट होइन। अबको टार्गेट भनेको 560सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है त। एमसिएचएल भन्नुभएको छ, त्यसको बारेमा मैले बताइसकेको छु। शिवम भन्नुभएको छ, शिवम पनि मैले बताइसकेको छु होइन। अर्को साथीले सर नमस्कार एमडिबी भन्नुभएको छ, एमडिबीको पनि मैले टार्गेटहरू बताइसकेको छु। आरएफपिएलको टार्गेट भन्नुभएको छ, आरएफपिएल एकचोटि हेरौँ है त, आरएफपिएल है, रिभल फल्सको है।
अब आरएफपिएलमा पनि तपाईँले बढेको बेलालाई एउटा बेच्ने अवसर लिने हो भने लगभग अबको टार्गेट 690सम्मको टार्गेट चाहिँ लिन सक्नुहुन्छ। सर नमस्कार, वाचिङ फ्रम इमिरेट, एसएमएफबिएसको टार्गेट भनिदिनुहुन्छ कि सर भनेर लेख्नु भएको छ कर्माजीले। एसएमएफबिएस है, एसएमएफबिएस है। अब एसएमएफबिएसमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दा 1835को रेन्जमा छ है, 1835को रेन्जमा छ। यसको पहिलो टार्गेट भनेको 1850, यसको फर्स्ट सेलिङ टार्गेट हो। त्यस पछाडिको नेक्स्ट टार्गेट भनेको अब तपाईँले यता तलतिर किन्नु भएको छ 1600को रेन्जमा, 1400-1500को रेन्जमा किन्नु भएको छ भने त यो रेन्जमा तपाईँले प्रफिट बुक गर्दा पनि हुन्छ 1850मा। यदि होइन रिसेन्टली बाई छ, धेरै प्रफिट छैन भने चाहिँ तपाईँले 1960सम्मको नेक्स्ट टार्गेट चाहिँ राख्न सक्नुहुन्छ। सञ्जय सिंहजीले पनि वाचिङ भन्नुभएको छ, thank you. Yogendra राईजीले पनि रेगुलर कमेन्ट गर्नुहुन्छ, सर नमस्कार, Yogendra Rai watching from UK भन्नुभएको छ। नबिल 495को बाई छ, यसको टार्गेट कतिसम्म हुन्छ होला सर भन्नुभएको छ है। अब नबिलमा पनि एउटा राम्रै खालको मुभ देखिराखेको छ, तपाईँले देख्नु भएको छ भोल्युम सहितको राम्रो। यसको पहिलो टार्गेट भनेको 550 हो, त्यो टार्गेट अलमोस्ट यसले मिट गरेको छ। अबको टार्गेट एरिया भनेको 570सम्मको टार्गेट तपाईँले सर्ट टर्म ट्रेडको लागि किन्नु भएको छ भने 570, र त्यसलाई पनि ब्रेक गर्यो भने अलमोस्ट हामी अलिकति अब कमर्सियल ब्याङ्कमा मुभ आउँदाखेरि चाहिँ 600 प्लसको टार्गेट चाहिँ नबिलमा राख्न सक्छौँ है। योगेन्द्रजी। विनोद भट्टराई वाचिङ भन्नुभएको छ, thank you so much, thank you so much sir. फाइनेन्सको analysis भन्नुभएको छ, हुन्छ म नेक्स्ट भिडियोमा सेक्टरको एनालाइसिस गर्दा फाइनेन्स सेक्टरको पनि पक्कै पनि म कमेन्ट गर्नेछु, त्यसको एनालाइसिस गर्नेछु। मैले सोधेको पनि हिजो आज बढेको स्टक तर रिप्लाई एक दिन पनि आउँछ भन्नुभएको छ। ओके, होइन रिप्लाई त आउँछ तपाईँको है। एमडिबी भन्नुभएको छ, एमडिबी मैले भनिसकेँ। तपाईँले एउटै स्टक एउटै कमेन्टमा धेरैवटा स्टक लेख्नु भएको छ, एसएडिबिएल, एसकेबिबिएल, एमडिबी, एसकेबिबिएल, कति धेरै स्टक लेख्नु भएको छ भुवनजी, भुवन केसीजी। एसएडिबिएल भन्छु है, एसएडिबिएल, एसएडिबिएल छुट्टा छुट्टै कमेन्ट गर्नु कि प्रत्येक स्टकलाई छुट्टा छुट्टै कमेन्ट गर्नु है। साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्क, साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्कमा पनि यो एरिया चाहिँ एउटा रेजिस्टेन्स एरिया हो। कति त भन्दाखेरि 470देखि 480को एरिया चाहिँ एउटा रेजिस्टेन्स एरिया हो, त्यहीँबाट एउटा करेक्सन दिएको छ। अब भोलिको दिनमा तपाईँले के याद गर्नुभन्दा अब लगभग 455भन्दा तलतिर क्लोजिङ दिन चाहिँ अवस्था आउँछ भने तपाईँले स्टक प्रफिट बुकको साइडबाट हेर्नुहोस्, नत्र वेट गरेर तपाईँले त्यस पछाडिको टार्गेट भनेको चाहिँ तपाईँले 500 प्लसको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है। अर्को साथीले भुवनजीले लेख्नुभएको छ, तपाईँले भनेको डेभलपमेन्ट ब्याङ्क जेबिबिएल एमएलबिएलले सस्तो बनाउने उहिले किनेको अहिलेसम्म रुवाएको छ, म त जेबिबिएल कहिले नकिन्ने अब भन्नुभएको छ। ओके, अनि अर्को मन्जु श्रेष्ठजीले एसएचपिसी के हुन्छ होला भन्नुभएको छ है। एसएचपिसी, अब एसएचपिसीमा पनि अहिले हेर्नुहुन्छ भने के देखियो त भन्दाखेरि अहिले 643को रेन्जमा छ एसएचपिसी होइन। अब यहाँबाट बढ्दै गयो भने अबको टार्गेट भनेको लगभग 780सम्मको टार्गेट चाहिँ एसएचपिसीमा तपाईँले राख्न सक्नुहुन्छ। दिलीप लामाजीले पनि रेगुलर कमेन्ट गर्नुहुन्छ, वाचिङ भन्नुभएको छ। आरिका पौडेलजीले पनि गुड एनालाइसिस सर भन्नुभएको छ। तेजेन्द्र शेर्पाजीले पनि good analysis watching from Thamel भन्नुभएको छ, thank you so much. मित्र नमस्कार, म गाउँले अनि अब साउन र भोलिबाट त फाइनेन्समा हाई चान्स होला राम्रो नाफा बुक गर्नलाई भन्नुभएको छ। राम्रो नाफा बुक गर्न अहिले नआत्तिनु होला है, अझै राम्रो नाफा बुक गर्नलाई तपाईँहरू नआत्तिनु होला है। अब गोपाल कार्कीजीले पनि वाचिङ फ्रम कोटेश्वर भन्नुभएको छ। एचआइडिसिएल पी इन्भेस्टरले नबुझेको स्क्रिप्ट हो कि एचआइडिसिएलमा भन्दा एचआइडिसिएल बिएमपीमा फास्ट क्यापिटल गेन हुने चान्स जस्तो लाग्छ मलाई भन्नुभएको छ एकजना साथीले। ओके, तपाईँको धारणा। सर नमस्कार, प्योर इनर्जीको एनालाइसिस गरिदिनु न भन्नुभएको छ। प्योर है, प्योर इनर्जी है। प्योर इनर्जीमा अहिले तत्काल नयाँ किन्नलाई चाहिँ वेट गर्नुहोस् होइन, अलिअलि बढेको बेला अलिअलि लगभग 930 पहिलो टार्गेट, 930देखि 35सम्मको फर्स्ट सेलिङ टार्गेट चाहिँ तपाईँले सेलिङको लागि हेर्न सक्नुहुन्छ है। सुडन डिसी सर रुरुको भनिदिनु भन्नुभएको छ है।
रुरुको हेर्नुहुन्छ भने अहिले 400 कति, ए सरी 742को रेन्जमा छ। अब रुरुको टार्गेट तपाईँले भनेको 770सम्मको टार्गेट चाहिँ फर्स्ट सेलिङ टार्गेटको रूपमा चाहिँ राख्न सक्नुहुन्छ। अनि केसरी ढकालजीले लेख्नु भएको छ एसएफसिएल भन्नुभएको छ, एसएफसिएल। अब एसएफसिएलमा पनि बिस्तारै अब फाइनेन्स सेक्टरमा पनि मुभ आएको छ, एसएफसिएलमा पनि मुभ देखिँदैछ। पहिलो टार्गेट यसको भनेको कतिमा हो? 560 हो। फर्स्ट सेलिङ टार्गेट 560, त्यस पछाडिको टार्गेट भनेको 600सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ। Thank you. सिबिबिएल भन्नुभएको छ, सिबिबिएल मैले हेरिसकेको छु। हेलो सर, सानिमा ब्याङ्कको सेल टार्गेट भन्नुभएको छ है। सानिमा ब्याङ्कको हेरौँ है त। सानिमा ब्याङ्कमा पनि लगभग अब सेल टार्गेट भनेको 380लाई चाहिँ पहिलो रेजिस्टेन्स जोनको रूपमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है। सानिमामा 380लाई चाहिँ फर्स्ट सेलिङ टार्गेटको रूपमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ सानिमा ब्याङ्कको लागि। यसरी हेर्दा ओभरअलमा बिहिबार मार्केटले एकदमै राम्रो दिएको छ। अब तपाईँ रेगुलर हेर्ने साथीहरूलाई मैले अपडेटेड गराइसकेको छु आइतबार नेप्सेलाई के भयो भने के गर्ने भन्ने कुराहरू। र तपाईँहरूले पनि अब नेक्स्ट विकमा कुन सेक्टरमा लगानी गर्दा राम्रो हुन्छ, सेक्टर एनालाइसिसको भिडियो यदि चाहनुहुन्छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला र नेक्स्ट भिडियोमा म तपाईँलाई सेक्टर एनालाइसिसको डिटेल भिडियो प्रस्तुत गर्छु। धन्यवाद।